नमस्कार, सूत्र फटाफटमा स्वागत छ। म शुभेच्छा रेग्मी। आउनुहोस् सुरु गरौँ आज दिनभरका सूत्र फटाफट। प्रधानमन्त्री बालेन शाहले गरी महान्यायाधिवक्ता नियुक्ति गर्ने अधिकार आफूमा निहित रहेको भन्दै सर्वोच्च अदालतमा लिखित जवाफ पेश। रिट निवेदकको दावी विपरीत प्रधानमन्त्रीले डाक्टर कडेलको वकालत अवधि र योग्यता संविधान सम्मत रहेको उल्लेख। महान्यायाधिवक्ता छनौट गर्ने विषय आफ्नो कार्यकारी विशेषाधिकार भएको र यसमा न्यायिक पुनरावलोकन शक्ति पृथकीकरणको सिद्धान्त विपरीत हुने दावी। महाधिवेशन भएको एक महिनापछि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले बाँकी केन्द्रीय सदस्य र पदाधिकारी मनोनित गर्ने तयारी गर्यो। बुधबार वनस्थली स्थित केन्द्रीय कार्यालयमा बस्ने केन्द्रीय समितिको दोस्रो बैठकले केन्द्रीय सदस्य र पदाधिकारी मनोनित गर्ने तयारी गरेको पार्टीद्वारा जानकारी। महामन्त्री विपिना कुमार आचार्यले जारी गरेको बैठकको कार्यसूचीमा महाधिवेशनको समग्र समीक्षा, आवश्यक कार्यविधिहरूको तर्जुमा तथा परिमार्जन, सांगठनिक व्यवस्थापन तथा मनोनयन, आगामी अभियान तथा कार्यक्रम सञ्चालन र विविध विषय समावेश। देवानगञ्जमा भएको घटना पश्चात सुनसरीका विभिन्न स्थानमा प्रदर्शन सुरु भएपछि मुख्य राजमार्ग क्षेत्र र इनरुवा बजार क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी। देवानगञ्जमा दुई समुदायका बीचमा भएको झडपपछि सशस्त्र प्रहरीले गोली चलाउँदा एकजनाको ज्यान गएपछि आज पनि विरोध प्रदर्शन। तोडफोड र आगजनी भएपछि सुनसरीको पकलीदेखि कोशी ब्यारेजसम्म मुख्य राजमार्गमा कर्फ्यू जारी। अर्को सूचना जारी नभएसम्मका लागि तोकिएको क्षेत्रभित्र कसैले पनि आवजावत गर्न, भेला हुन, जुलुस निकाल्न, प्रदर्शन गर्न, सभा वा बैठक गर्न र घेराउ गर्न नपाउने गरी निषेध। वीरगञ्ज स्थित नारायणी अस्पतालका 68 चिकित्सकले सामूहिक राजीनामा दिए। उपचारका क्रममा भएको हिंसात्मक घटनापछि सुरक्षाको ग्यारेन्टी नभएको भन्दै आन्दोलनलाई थप कडा बनाउँदै आकस्मिक सेवा समेत ठप्प, पेशागत सम्मान र सुरक्षामाथि गम्भीर प्रश्न उठेको निष्कर्ष। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नारायणी अस्पतालका चिकित्सकमाथि भएको आक्रमणको विरोध गर्दै दोषीलाई कानून बमोजिम कारवाही गर्न सरकारसँग माग। आन्दोलनरत स्वास्थ्यकर्मीका माग तत्काल सम्बोधन गरी बिरामीले भोग्नु परेको शास्ति अन्त्य गर्न सरकारले थप पहल कदमी लिनुपर्नेमा जोड। स्वास्थ्य सेवा जस्तो संवेदनशील क्षेत्र बन्द नराख्न र संवादको माध्यमबाट समस्याको दीर्घकालीन समाधान खोज्न आन्दोलनरत चिकित्सक तथा स्वास्थ्यकर्मीलाई अपिल। एमबीएसको प्रश्नपत्र आउट प्रकरणमा थप दुईजना पक्राउ। रौतहटको राजदेवी नगरपालिका 4 का 25 वर्षीय अतुल कुमार मिश्र र बाराको लिपनीमाल घर भएका 31 वर्षीय अब्दुल शानी हाकिम पक्राउ। उनीहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले पक्राउ गरेको जानकारी। भारतको धौलीगंगा जलविद्युत आयोजनाले बाँधको स्लुइस गेट सफाईका लागि साउन 13 गते बिहान 6 बजेदेखि 15 गते साँझ 6 बजेसम्म खोल्ने, महाकाली नदीमा जलस्तर बढ्न सक्ने भन्दै बैतडी जिल्ला प्रशासन कार्यालयले तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह। प्रशासनले नदी किनारमा अनावश्यक आवजावत नगर्न, माछा मार्न तथा ढुङ्गा बालुवा सङ्कलन जस्ता जोखिमपूर्ण गतिविधि नगर्न स्थानीय बासिन्दा र सरकारवालालाई सचेत। र शेयर बजार परिसूचक नेप्सेमा मंगलबार 4.64 अङ्कको गिरावट। यो कमीसँगै बजारको परिसूचक नेप्से 2696 अङ्कमा झर्यो। अघिल्लो दिन 6 अर्ब 7 करोडको कारोबार भएकोमा आज 4 अर्ब 42 करोडमा खुम्चियो। आज 99 कम्पनीको मूल्य बढ्दा 165को घट्यो भने 13को स्थिर।